सो गाइज फाइनली म चाहिँ आज एकदमै स्पेसली ठाउँमा आइसकेको छु। तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएकै छ होइन। म चाहिँ आज यस्तो साडी, ब्लाउज अनि कुर्ता सुरुवालहरू चाहिँ पाउने ठाउँमा आएको छु। अब यो कहाँ भनेर तपाईँहरू सोचिराख्नु भयो होला होइन। सोचिराख्नु भएको छ भने टेन्सन नगर्नुहोस् है, म भन्छु अब फेरि। र यहाँ हेर्न सक्नुहुन्छ यति छ कि यति छ हेर्नु होइन, एकदम राम्रो होइन। अफर पनि आफूले जस्तो सकिन्छ नि त्यस्तै खालको किन्न चाहिँ पाइँदो रहेछ होइन। त्यो पनि एउटा किन्दा एउटा फ्री है गाइस। अब यो कहाँ भनेर लोकेसन भन्नुहुन्छ होला भनेदेखि यो चाहिँ सिटी म्याक्स मार्केट गुदोबिया, हजुर सुन्नुभयो नि, गुदोबियामा पाइँदो रहेछ। अर्को एउटा सुविधा चाहिँ के भन्दा साडी किनिसकेपछि, कुर्ता सुरुवाल किनिसकेपछि सिलाउनको लागि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ भाउजू र दाई हुनुहुन्छ। एकदम यहाँ ब्लाउज सिलाउनको लागि चेक गर्दै हुनुहुन्छ। त्यसैको माथिल्लो फ्लोरमा चाहिँ टेलर पनि रहेछ क्या। त्यहाँ सिलाउनको लागि चाहिँ यताउता भड्किराख्नु परेन, जस्ट त्यसैको माथिल्लो फ्लोरमा त्यही भित्रैबाट माथि जहाँ गएपछि चाहिँ सिलाउने ठाउँ पनि पाइँदो रहेछ। एकदमै राम्रो सर्भिस होइन, आफूले भने जस्तो सिलाइदिँदो रहेछ। एकचोटि बिग्रियो भने पनि उसले फेरि तपाईँलाई कस्तो चाहिएको छ त्यही अनुसारको फेरि भोलिपल्ट चेक गरेर लिएर जाँदा पनि उसले त्यही पैसामा सर्भिस गर्दो रहेछ गाइज होइन। त्यही भएर एकदमै राम्रो लाग्यो। यदि चाहनुहुन्छ भने चाहिँ तिज विशेष आउँदैछ हाम्रो नेपालको महान चेलीबेटीको चाडबाड होइन। यदि चाहनुहुन्छ भने साडीहरू किन्न चाहनुहुन्छ भने चाहिँ अवश्य त्यहाँ जानुहोला र हजुरले भनेको र सोचेको मूल्यमा पाउनेछ। अनि यहाँ म चाहिँ अब आज एकदमै सोचिराखेको थिएँ कि कहाँ जाने होला, के गर्ने होला भनेर होइन। ठ्याक्कै यहाँ भाउजूहरूसँग सिटी म्याक्स मार्केट आइयो होइन, एकदमै रमाइलो लागिरहेछ। सो गाइस यहाँ हामी चाहिँ यहाँ ब्लाउज सिलाउन दिइसकेपछि चाहिँ सपिङ सकेपछि चाहिँ शीतल होटलमा जाँदैछौँ र फाइनली हामी शीतल होटलमा पुगिसकेको छौँ र हामीले अर्डर पनि दिइसकेको छौँ। एउटा चाहिँ सुकुटी खाना, एउटा चाहिँ बङ्गुर खाना, के भन्छ यसलाई होइन। यो खाना चाहिँ हामीले अर्डर गरिसकेका छौँ, पिक भनौँ न, यो खाना चाहिँ अर्डर गरिसकेका छौँ र अब केही छिनमा आउनेवाला छ। अब यहाँ कस्तो खाना पाइन्छ अनि कतिको मिठो हुन्छ त्यो चाहिँ मैले खाएको छैन, पहिलोचोटि हो होइन। अब फर्स्टचोटि अब खाएपछि नै टेस्ट गरिन्छ कस्तो मिठो छ छैन भन्ने कुरा होइन। सो गाइस आइसकेको छ खाना चाहिँ, हेर्दाखेरि चाहिँ एकदमै रमाइलो एकदमै मिठो छ जस्तो लागिरहेको छ होइन। एकदमै राम्रो छ होइन। अब यहाँ नेपाली हेर्नु खाना भनेपछि अब धेरै दिन पछाडि नेपाली खाना खानलाई आएको होइन, नेपालको याद त आउने भइहाल्यो त्यसै पनि गाइज होइन। हेर्नु दाल अनि सुकुटी अनि साग अनि मुलाको अचार अनि त्यसपछि सब्जी सो अनि एकदमै राम्रो छ जस्तो लागिरहेछ। सो फाइनली दाइले त टेस्ट गरिसक्नु भएको छ, भाउजू र दाइले चाहिँ। अब मेरो पालो छ, म चाहिँ बोलेर होला अलिकति गाह्रो भएको होइन, ढिलो पनि भएको। सो गाइज फाइनली म पनि टेस्ट गर्न कोसिस गर्दैछु। यदि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ शीतल होटल पनि आउनुहोला, नेपाली होटल शीतल। ठ्याक्कै यो राधा के भन्छ यो कृष्ण मन्दिरको जाने बाटोमा त्योभन्दा अलिक पहिले नै छ है गाइज। फाइनली म टेस्ट गर्दैछु पापड, एकदमै मस्त होइन, ठिक छ, दामी होइन, नाइस लाग्यो। अनि अब म सुकुटी टेस्ट गर्दैछु होइन, सुकुटी पनि एकदमै दामी छ होइन। सुकुटी हेर्नुहोस् एकदमै मिठो छ, टेस्ट रहेछ होइन, दामी लाग्यो। अब दाल कस्तो छ त्यो त मलाई थाहा छैन, दाइ चाहिँ अब भक्काभक दिँदै हुनुहुन्छ। म चाहिँ अब साग खाएर टेस्ट गर्छु, अचार टेस्ट गर्छु होइन गाइज। सो गाइज फाइनली यदि हजुरहरू पनि चाहनुहुन्छ भने चाहिँ आउनु होला। नेपाली होटल भनेपछि त्यसै पनि मिठो हुन्छ होइन। अनि यहाँ दाल छ। अब जस नेपाली खाना भनिसकेपछि त के भन्ने होइन, हामी अब दैव संजोग सधैँ मिल्दैन, अब ड्युटी हुन्छ होइन, हामी पनि आफ्नो आफ्नो टेन्सनमा कुदिराखेको हुन्छ। यो चाहिँ दामी छ ल गाइस, welcome सबैजनालाई। र हामी चाहिँ अब खाना खानेतिर भटाभट लाग्छौँ। सो फाइनली अब खाना खानु पर्यो गाइज होइन। सुरु गरिसकेको छु म चाहिँ होइन, मैले पनि। र एकदमै दामी छ खाना चाहिँ। त्यो अलिकति देखिएन गाइज होइन, त्यो भएर अलिकति मिलाउन लागिरहेको छु। दामी छ, आइरहेको छ होइन, तर तल चाहिँ देखिएन, त्यही पनि केही छैन। मैले खाएको देखिराख्नु भएको छ नि, भइहाल्यो नि। यस्तो मिठो गरी खाइरहेको छु, तपाईँहरूलाई पनि मजा आइरहेको होला होइन। सो फाइनली खाना खाइसकियो होइन। अब चाहिँ हामी खाना खाइसकेपछि अब ढिलो पनि भइसकेको छ, रुम जानुपर्ने हुन्छ गाइज होइन। र नेक्स्ट भिडियोमा अवश्य मिल्नेछु गाइज।